नमस्कार आदरणीय दर्शकवृन्द तथा मेरा प्यारा भाइ बहिनीहरू, तपाईहरूलाई म विराटनगर दूर शिक्षा कार्यक्रममा विज्ञान शिक्षकको रूपमा स्वागत गर्न चाहन्छु। तपाईहरूकै शिक्षक म दिपेश बास्तोला आज फेरि कक्षा-९ को बायोलोजी समूहको क्लासिफिकेसन अफ प्लान्ट्स एन्ड एनिमल्सलाई निरन्तर रूपमा पढाउन गइरहेको छु। Dear students, today we are going to discuss about the classification of angiospermic plants, simply called angiosperm or flowering plants, जसलाई हामी फेनोरोग्याम्स पनि भनेर भन्छौँ, हैन? एन्जियोस्पर्म फेनोरोग्याम्सको महत्त्वपूर्ण ग्रुप हो। And last time we had discussed about the characteristic features of angiospermic plants. Today, what are the different groups of angiosperm or classes of angiosperm? According to the scientists, there are two classes of angiospermic plants. वैज्ञानिकहरूका अनुसार भाइ बहिनीहरू एन्जियोस्पर्मलाई दुईटा क्लासमा, दुईटा समूहमा, दुईटा वर्गमा विभाजन गर्न सकिन्छ। त्यसैले हामीले एन्जियोस्पर्मिक प्लान्टलाई भाइ बहिनीहरू दुई समूहमा विभाजन गर्न सक्छौँ। There are two classes of angiospermic plants. The first is called monocotyledon. Monocotyledon and in short commonly called monocot, जसलाई हामी सामान्य भाषामा सजिलो गरी मोनोकट भनेर चिन्न सक्छौँ। त्यस्तै the second class of angiospermic plant is dicotyledon. Dicotyledon and commonly called dicot, जसलाई सामान्य बुझ्ने भाषामा के भन्न सकिन्छ भाइ बहिनीहरू? डायकट भन्न सकिन्छ। अब नेपाली भाषा प्रयोग गर्ने भाइ बहिनीहरूले यसलाई एक दलीय बिरुवा र यसलाई दुई दलीय बिरुवा हैन भनेर चाहिँ हामी चिन्न सक्छौँ। त्यसैले अब खासमा what is the basis of classification of angiospermic plant into monocotyledon and dicotyledon, अथवा एन्जियोस्पर्मिक प्लान्टलाई मोनोकट र डायकट दुई समूहमा, दुई वर्गमा विभाजन गर्ने मुख्य आधार के हो भन्दाखेरि यो चाहिँ based on the cotyledon of seed. कुनै पनि दलमा बिउ जसलाई हामी ठेट नेपालीमा दल भन्छौँ, बिउ हैन, सिड, सिडमा त्यो कतिवटा कटिलेडन छ त, त्यसका फक्लेटा, त्यो सिडलाई फुटाउँदा कतिवटा फक्लेटामा विभाजित हुन्छ, अथवा त्यो विभाजित हुँदैन अथवा त्यो विभाजित हुन्छ, त्यसका आधारमा चाहिँ गरिएको हो। त्यसैले मोनो भनेको के? सिङ्गल। त्यसैले यसको मिनिङ के त, साइन्टिफिक मिनिङ के भयो त भाइ बहिनीहरू, हैन? मोनो मिन सिङ्गल भनेपछि कटिलेडन भनेको the part of the seed, हैन, दल फक्लाटो त एउटै मात्रै छ, सिङ्गल कटिलेडन। त्यसैले मोनोकटिलेडन भनेको के रहेछ भन्दाखेरि सिङ्गल कटिलेडन भएको, हैन, जसलाई हामी मोनोकट एक दलीय, त डाई भनेको टु, त्यसैले यसलाई के भन्छौँ हामी टु कटिलेडन, दुईटा हैन कटिलेडन भयो भने, दुईटा फक्लेटा भयो भने त्यसलाई के भन्ने हामीले डाइकटिलेडन्स भनेर भन्न सक्छौँ। अब हामीले यसलाई डिटेलमा what are the characteristic features of the monocots and dicots, यसका महत्त्वपूर्ण विशेषताहरू के के हुन् हामी डिस्कस गर्छौँ पालै पालो। And at the end of this class we will compare between the monocots and dicots. First of all, let us discuss about the characteristic feature of monocotyledon plant or simply called monocots. अब मोनोकट्सका विशेषताहरू के के हुन् त सबभन्दा पहिले हेरौँ है भाइ बहिनीहरू। सबभन्दा पहिले हामी characteristic features of the मोनोकट्स। मोनोकट्सका विशेषताहरू हामी पढ्न गइरहेका छौँ। Monocot, monocotyledon or simply called monocots. And what are the characteristic features? हामीले अघि नै भन्यौँ monocotyledonous plants have a single cotyledon. त्यसैले यसको के हुन्छ? सिंगल कटिलेडन हुन्छ, एउटै मात्रै सिंगल कटिलेडन, हैन। अघि हामीले साइन्टिफिक मिनिङमा पनि पढ्यौँ। अब हामी के भन्छौँ? मोनोकट्स एक दलीय बिरुवा हो, एउटा मात्रै दल हुन्छ, एउटा मात्रै फक्लाटो हुन्छ। अझ ठेट नेपालीमा हामी के भन्न सक्छौँ भने एउटा मात्रै फक्लाटो हुन्छ। अब सिंगल कटिलेडनलाई हामी हैन स्क्रिनमा हेरौँ त भाइ बहिनीहरू, स्क्रिनमा हेर्न सकिन्छ कि त्यहाँ हामीले एउटा सिंगल कटिलेडन, मोटो कटिलेडनको तस्बिर देखाइराखेका छौँ हामीले चित्रमा भाइ बहिनीहरू। त्यो मकैको चित्र हो जसमा एउटै मात्रै कटिलेडन छ। यसलाई फुटाउँदाखेरि यो धुलो पिठो होला तर दुई भागमा सजिलै टुक्रिँदैन, विभाजित हुँदैन। त्यसैले के हो त यो सिंगल कटिलेडन हो, हामीले हेऱ्यौँ। त्यस पछाडि अब सेकेन्ड क्यारेक्टर के भन्दाखेरि हामीले यसलाई हेर्न सक्छौँ मोर्फोलोजिकल फिचरमा हामीले सबभन्दा पहिले तलबाट आयौँ। अब यसको साइन्टिफिक मिनिङबाट पहिलो क्यारेक्टर हामीले लेख्यौँ, एक मात्रै दल हुन्छ, सिंगल कटिलेडन हुन्छ, हैन। सेन्टेन्समा लेख्दा monocotyledons plant have only one cotyledon भनेर लेख्यौँ। अथवा सर्टमा यसलाई हामी के रिमेम्बर कसरी गर्ने? एउटा कटिलेडन हुन्छ, सिंगल कटिलेडन। अब दोस्रो, अब तलबाट आउँ हामी प्लान्टको सबैभन्दा अन्डरग्राउन्ड पार्ट रुट। रुट कस्तो हुन्छ त? The root of the monocotyledonous plant is fibrous nature, हैन। फाइब्रस रुट भन्छौँ। सर्ट अनि बुझ्दाखेरि हामी के भन्छौँ? फाइब्रस रुट। जरा चाहिँ झुप्प परेको हुन्छ, रेसा जस्तो झुप्प परेको है। अब यसलाई हामीले यहाँ चित्रमा हेर्न सक्छौँ। ल हेरौँ त, यो दोस्रो चित्र फाइब्रस रुट लेखेको गुजुमुज्ज परेको जुन हामीले देखाइराखेका छौँ त्यो चाहिँ के हो? फाइब्रस, हैन, हेयर लाइक। त्यसमा कुनै एउटा मेजर रुट हुँदैन। यो पहिलो चित्र, दुईटा मध्ये पहिलो चित्र ट्याप रुट हो र दोस्रो त्यसको बारेमा हामी पछि पढ्नेछौँ। अहिले फाइब्रस रुट हामी हेर्न सक्छौँ भाइ बहिनीहरू, हैन। त्यो फाइब्रस रुट चाहिँ के हो भन्दाखेरि they are, हैन, all hair like and collectively joint roots. एकै ठाउँबाट गुजुमुज्ज परेका रेसादार जराहरू, हैन। त्यसैले गुजुमुज्ज परेको झुप्प परेको जरा हुन्छ भनेर हामीले लेख्यौँ, नेपाली भाषा पढ्ने भाइ बहिनीहरूले फाइब्रस रुट लेख्यौँ। अब त्यस पछाडि अलिकति माथि आउँ, मोनोकटिलेडन प्लान्टको स्टिम, रुटभन्दा माथिपट्टि के छ भाइ बहिनीहरू? स्टिम, काण्ड छ, हैन। त काण्ड कस्तो हुन्छ भन्दाखेरि जेनरली हामीले हेऱ्यौँ भने अलिकति विक, हैन, र कमजोर, विक र होलो। भित्रपट्टिको भागको के हुन्छ भन्दाखेरि होलो हुन्छ मर्फोलोजिकल्ली, खोक्रो, भित्रपट्टि खोक्रो परेको हुन्छ है। अलिकति यसलाई हामीले सजिलो गरी बुझ्दाखेरि के भन्न सक्छौँ भने यो जरा हामीले काण्ड काटेर हेऱ्यौँ, यसको भित्रपट्टिको भाग चाहिँ यहाँनिर हेऱ्यौँ भने हामीले प्वाल परेको देख्छौँ। जस्तो भाइ बहिनीहरूले सहिलै, हैन, बाँस अरू हेर्नु पर्दैन। The advance monocotyledonous plant is the bamboo, हैन। ब्याम्बोलाई काटेर हेऱ्यौँ हामीले बिचमा प्वाल हुन्छ नि, खोक्रो हुन्छ। ढोड, मकैको ढोड भाँचेर हेर्नुहोस्, अथवा सिन्का झारको झारहरू यसो को स्टिम भाँचेर हेर्नुहोस्, त्यो भित्रपट्टि खोक्रो हुन्छ, कम्प्याक्ट हुँदैन। त्यसैले होलो स्टिम, हामीले यसलाई के भन्छौँ भने होलो स्टिम, हैन। यसको काण्ड चाहिँ खोक्रो परेको हुन्छ, कमजोर हुन्छ अरे, हैन। र अब यही यसमा हामी के भन्न सक्छौँ भने स्टिमको क्यारेक्टरमा एनाटोमिकल यसलाई काटेर हेऱ्यौँ भने, हुन त कतिपय किताबहरूमा, हैन, यो 9 क्लासको किताबहरूमा नलेखेको पनि हुनसक्छ, तर भाइ बहिनीहरूले जान्नुपर्ने र हायर लेभलमा पनि जान्नुपर्ने कुरा के हो भने यसलाई हामीले इन्टरनल्ली काटेर हेऱ्यौँ भने एनाटोमिकल फिचर भन्छ, जसलाई हामी internal structure through cutting, that is the anatomy हेऱ्यौँ भने त्यसमा चाहिँ जुन हामीले भनेको छ यो त भास्कुलर प्लान्ट्स हो, अस्ति हामीले पढाएको छ, हैन। भास्कुलर प्लान्ट्स भनेपछि जाइलम र फ्लोएम हुनु पर्यो। जाइलम र फ्लोएम एकै ठाउँ एरेन्ज भयो भने त्यसलाई भास्कुलर बन्डल भन्छौँ हामी भाइ बहिनीहरू, भास्कुलर टिस्यु भन्छौँ जाइलम र फ्लोएम। भास्कुलर टिस्यु चाहिँ छरिएका हुन्छन् अरे, त्यो स्टिममा यो यसमा छरिएका हुन्छन्। त्यसैले hollow stem with scattered vascular bundle भनेर भन्छौँ हामी, स्क्याटर्ड भास्कुलर बन्डल्स अथवा टिस्युज जे भने पनि हुन्छ है। भास्कुलर बन्डल भन्ने पनि भयो, भास्कुलर टिस्यु भन्ने पनि भयो। त्यसैले यिनीहरूको जुन काण्ड हुन्छ भाइ बहिनीहरू, यिनीहरूको चाहिँ के हुन्छ? खोक्रो हुन्छ, भित्र कम्प्याक्ट हुँदैन र त्यसमा भएका भास्कुलर टिस्युहरू जाइलम र फ्लोएम चाहिँ छरिएर रहेका हुन्छन्। कसरी छरिएर रहेका छन् यदि माइक्रोस्कोपमा हेऱ्यौँ भने हामी ल स्क्रिनमा हेरौँ त भाइ बहिनीहरू। ल स्क्रिनमा हेर्दाखेरि तपाईँहरूले देखे जस्तै है भास्कुलर बन्डलहरू जुन कलरफुल हैन सर्कुलर पार्टहरू जुन देख्नु भएको छ तपाईँहरूले बन्डल सेपका देख्नु भएको छ, तिनीहरू के छन्? एकै ठाउँमा छैनन्, छरिएर रहेका छन्। त्यसैले त्यसलाई के भन्नु पर्यो? स्क्याटर्ड भन्नु पर्यो। स्क्याटर भनेको छरपष्ट भएर रहेका टिस्युहरू, यो त्यसको क्यारेक्टर भयो। अब हामी स्लाइड फेरि हेरौँला। अहिले चौथो, अब स्टेमभन्दा अलिकति माथि गएपछि भाइ बहिनीहरू हामी लिफमा पुगौँ। यसको मोनोकटको मेन विशेषता के हो भने पात कस्तो खालको हुन्छ भन्दाखेरि पातमा मेन हेर्नुपर्छ भेनेसन, जसलाई हामीले यिनीहरूको लिफमा चाहिँ प्यारलल भेनेसन हुन्छ, प्यारलल हैन, प्यारलल भेनेसन, प्यारलल भेनेसन हुन्छ हैन, प्यारलल भेनेसन हुन्छ। त भनेको के हो भने arrangement of vein and veinlets, जुन रेसा हुन्छ पातमा, जुन हामी यहाँ स्क्रिनमा हेरौँ है त भाइ बहिनीहरू, जुन पातमा रेसा गएका हुन्छन् तिनीहरू चाहिँ यसरी हैन, हामीले सिरुको बिरुवा पनि देखाएको छौँ, मकैको पातमा पनि देखाएको छौँ, यसरी रेसाहरू यसरी गएका हुन्छन्, प्यारलल सिधा सिधा गएका हुन्छन्। जुन हामीले स्क्रिनमा अहिले हामीले देखिराखेका छौँ हैन, त्यसमा के छ त, जुन हामीले बनानाको पात देखाइरहेको छौँ त्यसमा चाहिँ भेनेसन कस्तो देखिएको छ भन्दाखेरि यसरी भेनहरू दायाँ बायाँ गएका छन्। The arrangement of vein and veinlets on the surface of the leaf is called venation. Venation भनेको के हो भने ती रेसाहरू जसलाई हामी रेसा भन्छौँ, नसा जस्तै हो, हाम्रो शरीरका नसा जस्तै हो, त्यो भेनेसन चाहिँ भेन र भेनलेट चाहिँ यदि सिधा सिधा करिब करिब प्यारालली गएका छन् भने त्यसलाई हामी भन्छौँ प्यारालल भेनेसन। र त्यो यिनीहरू सिधा सिधा रेखामा गएको हुन्छ। र अन्तिम क्यारेक्टर्स, अब हामीले यसको मेन क्यारेक्टर्स पछाडि अर्को हामीले लेख्न सक्नुपर्ने मेन क्यारेक्टर के हो भन्दाखेरि यसको हामीले प्लान्ट्सको फ्लावरमा गएर हुन्छ, फ्लोरल पार्ट्समा हुन्छ। त फ्लोरल पार्ट्स भाइ बहिनीहरूले सुन्नुभएको होला हैन, floral parts of the plants भन्दाखेरि जुन फ्लावरिङ प्लान्ट हो यो हैन, फ्लावरिङ प्लान्टको जुन पार्ट्सहरू हुन्छ, एउटा फुलमा हुने भागहरू हुन्छन्, चारवटा भाग हुन्छन्। त्यसमा ती चारवटा भागमा बुझ्नुपर्ने कुरा के छ भने क्यालिक्स भन्ने भाग हुन्छ सबभन्दा बाहिर, त्यसपछि कोरोला भन्ने भाग हुन्छ कलरफुल, त्यसपछि मेल अर्गान हुन्छ एन्ड्रोसियमको रूपमा है, अनि गाइनोसियमको रूपमा फिमेल अर्गान हुन्छ। चारवटा पार्ट हुन्छन् भाइ बहिनीहरू, यहाँ हेर्नुहोस् है, चारवटा पार्ट्सहरू हुन्छन्। तर त्यसमध्ये the most attractive and colourful parts of the plant is the corolla and it is the single unit of the corolla is called petal. त्यो कलरफुल भागलाई जुन बिरुवाको रङ्गीन भाग छ हैन, तपाईहरुले साइडमा यहाँ स्क्रिनमा हेर्न सक्नुहुन्छ, साइडमा स्क्रिनमा हेर्नुहोस् कि त्यो कलरफुल पार्टलाई हामी के भन्छौँ भन्दाखेरि कलेक्टिभली कल्ड कोरोला र त्यसको सिङ्गल युनिटलाई पेटल भन्छ। र यिनीहरू सामान्यतया त्यसको आधारमा, त्यसको सङ्ख्याको आधारमा based on the number of petals or corolla हैन, यो कोरोलामा भएका पेटल जुन सिङ्गल युनिटहरू छन् तिनीहरूको सङ्ख्याको आधारमा कतिवटा हुन्छ त भन्छौँ। यदि तिनवटा छ भने ट्राइमेरस भन्छ, चारवटा छ भने टेट्रामेरस हुन्छ, पाँचवटा छ भने पेन्टामेरस, यसरी जान्छ। र सामान्यतया यो मोनोकटको बिरुवामा चाहिँ पेटलको सङ्ख्या चाहिँ कति हुन्छ अरे भन्दाखेरि 3 र मल्टिपल अफ 3 हुन्छ हैन, 3 or multiple of 3। त्यसैले generally the flower based on, मैले भने चारवटा पार्टमा चाहिँ कुन मात्रै हेर्ने भाइ बहिनीहरू, कोरोला मात्रै हेर्ने अथवा रङ्गीन भाग एट्र्याक्टिभ हैन, त्यो आकर्षक भागको नाम के हो, सेकेन्ड फ्लोरमा हुन्छ कोरोला हो, त्यसको सिङ्गल युनिट के हो, पेटल हो। अब यो पेटलका आधारमा फ्लावरलाई, फुललाई हामी के भन्न सक्छौँ भन्दाखेरि कतिवटा सङ्ख्या छ त? सामान्य 3 and multiple of 3 petals भन्छ, ट्राइमेरस भन्दो रहेछ, ट्राइमेरस है। सामान्यतया मोनोकोटिलेडनस ट्राइमेरस फ्लावर्स भन्नुपर्छ। अझ यसलाई डिटेलमा बुझ्दा भाइ बहिनीहरूले कसरी बुझ्ने भन्दा यदि मोनोकोटिलेडन बिरुवा हो भने, एक दलीय बिरुवा हो भने त्यसमा जुन आकर्षक पत्र हुन्छ जसलाई हामी पेटल भन्छौँ हैन, त्यो चाहिँ कति सङ्ख्यामा हुनु पर्यो भाइ बहिनीहरू, 3 अथवा मल्टिपल अफ 3 अथवा 3 को गुणेमा हुनु पर्यो। भनेपछि 3 भएन भने के हुनु पर्यो, 6 हुनु पर्यो हैन, सामान्यतया 9 हुनु पर्यो।
त्यसैले 3 or multiple of 3, trimerous or multiple of trimerous को सङ्ख्यामा चाहिँ हुन्छ। यसै यी हामीले मेन क्यारेक्टर बुझ्यौँ भने if we found all these characters or if are going to find, अब हामीले अध्ययन गर्दा यी क्यारेक्टरहरू पायौँ भने त्यस्ता बिरुवाहरूलाई हामीले के भन्नुपर्ने रहेछ? What we call these plants which bearing all these characters are called monocotyledonous plants or very simply called monocot. त्यस्ता बिरुवाहरूलाई मोनोकट अथवा एक दलीय बिरुवा भनिन्छ। हामीहरूले फेरि एकचोटि यसलाई सर्टमा हामीले के बुझ्न भयौँ त? मोनोकटिलेडनस प्लान्ट हुनलाई हामीले के के हेर्नु पर्यो त भन्दा सबभन्दा पहिले हामीले कटिलेडन हेर्ने। कसरी सम्झिने? How to remember cotyledon? दल, बिउमा कतिवटा दल छ त्यो हैन, कटिलेडन हेर्नु पर्यो। त्यस पछाडि के हेर्ने अरे भाइ बहिनीहरू? रुट हेर्ने। त्यस पछाडि के हेर्ने? स्टिमको क्यारेक्टर हेर्ने। त्यस पछाडि के हेर्ने? लिफको क्यारेक्टर हेर्ने। त्यस पछाडि के हेर्ने? फ्लावरको। जब हामीले यति क्यारेक्टरहरू प्राप्त गरिसकेपछि, जानिसकेपछि हामी सजिलै त्यसको क्यारेक्टर भन्न सक्छौँ। Now moving to the next. अब मोनोकटका यति कुराहरू जानिसकेपछि हामीले केही उदाहरणहरू त अघि नै मैले भने हैन। अब सामान्यतया घाँस वर्गमा पर्ने बिरुवाहरू अनि हाम्रो अन्न धान, मकै, गहुँ हैन, मेज हैन, प्याडी हैन, व्हिट, यिनीहरू र सबै घाँस जति पनि घाँस वर्गमा पर्ने र largest tallest monocotyledonous plant is the bamboo, बाँस हैन, त्यो रुख जत्रो हुन्छ, अग्लो हुन्छ। त्यसैले एउटै मात्रै बिरुवा हो जो मोनोकटिलेडनस पर्छ, जस्तो जो ठुलो अग्लो र रुख जस्तो हुन्छ, त्यो हो ब्याम्बो। यिनीहरू के हुन् त? These are the example of monocotyledonous plants हैन। Very simply you can remember. यहाँ लेखिरहनु पनि पर्दैन भाइ बहिनी, यसो हेर्ने घाँसपात अन्न हैन, धान मकै गहुँ र वरिपरि देखेका घाँसपातहरू सबै के हुन् भाइ बहिनीहरू? मोनोकटिलेडनस प्लान्ट हुन्। र मोनोकटिलेडनलाई जसरी चिनिन्छ त्यसरी नै अब हामी let us move to the next class. अब हामी नेक्स्ट क्लास के हो त भन्दाखेरि dicot, dicotyledonous plant or simply you can say dicot. What are the characteristic feature of dicots? डायकटका विशेषताहरू के के हुन्? अब यो पनि सजिलै बुझ्नु छ, यिनै हो। अब मोनोकट जानिसकेपछि डायकट जान्नलाई एकदमै सजिलो छ भाइ बहिनीहरू। अहिलेकै जसरी हामी जान्छौँ, कटिलेडन हेर्छौँ कतिवटा, रुट कस्तो छ, स्टिमको क्यारेक्टर नेचर कस्तो छ, लिफको के छ, फ्लावरको के छ। यसको एन्सर पाउने बित्तिकै हामी के के भएको बिरुवालाई डायकटिलेडन्स भन्न सक्छौँ। So first of all, based on its scientific meaning, dicotyledon means have two cotyledons. भनेपछि यसको के हुँदो रहेछ? The dicotyledonous plants have two cotyledons. अघि नै हामीले भनिसकेका छौँ, टु कटिलेडन्स, दुई दलीय हुन्छ, दुई फक्लाटा हुन्छ। यसलाई दुई पट्टा बिचमा फुटाउने हो भने दुईटा भागमा विभाजित हुन्छ, जसलाई भाइ बहिनीहरूले स्क्रिनमा हेर्न सक्नुहुन्छ हैन। यो हाम्रो चना, कमनली हामी घरमा चना प्रयोग गर्छौँ भाइ बहिनीहरू हैन। हेर्नु त, यो ठिक्क दुई भागमा विभाजित फुटेको छ है। त्यसैले के भयो त? टु कटिलेडन्स भनेको दुई भागमा विभाजित भयो, त्यसैले ह्याभिङ दुई दलीय बिरुवा हैन। अब सेकेन्ड फेरि हेरौँ, अब दोस्रो क्यारेक्टर के हुन सक्ला? अघि मोनोकटको जस्तै रुटमा आयौँ। अब रुटमा चाहिँ अलिकति मोनोकटको जस्तो हुँदैन, they have a main root, deep rooted, एउटा मुख्य जरा हुन्छ, त्यसलाई भन्छ tap root system. Tap root भन्छौँ हामी, ट्याप रुट सिस्टम भन्छ हैन, जसको चाहिँ मुख्य जरा हुन्छ अनि अरू सहायक जराहरू हुन सक्छन्। अब यसलाई हामीले यही क्यारेक्टरलाई हामी स्क्रिनमा फेरि हेर्न सक्छौँ चित्रमा। ल हेरौँ हैन, यहाँ एउटा के देखाइएको छ भाइ बहिनीहरू, हेरौँ त स्क्रिनमा भन्दाखेरि ट्याप रुट देखाइएको छ, which has a main root, एउटा मुख्य रुट छ र अरू सहायक जराहरू चाहिँ रहेका छन् हैन। त्यसैले अब यसको के हुन्छ भने, अब अघि हामीले मोनोकटमा के पढ्यौँ भने फाइब्रस गुजुगुजो परेको जरा थियो, बलियो थिएन, विक थियो, त्यसैले डिप रुटेड थिएन, on the shallow, on the surface of the level हैन, सोइलको लेभलमै छरिएर रहेको हुन्थ्यो भाइ बहिनीहरू। भने अब डायकटमा चाहिँ के देखियो त? मेन रुट हुँदो रहेछ, स्ट्रङ मेन रुट हुन्छ, so that is deep rooted, तलसम्म गएको हुन्छ। त्यसैले ट्याप रुटको भनेको हामीले बुझ्यौँ, the tap root is that root system which has a one main root and other accessory small roots, जसलाई हामी सेकेन्डरी टर्सियरी रुट्स भन्छौँ। त्यसैले र दह्रो भएको हुनाले यो के हुने भयो? तलसम्म जाने भयो, डिप रुटेड, बलियो हुन्छ, स्ट्रङ हुन्छ। Now moving to the next character. अब तेस्रो अर्को क्यारेक्टरमा जाउँ हामी। कटिलेडन पनि हामीले जान्यौँ हैन, रुट पनि जान्यौँ, स्टिम पनि अबको पालो आयो। स्टिम मर्फोलोजिकली हेर्दा, बाहिरबाट हेर्दाखेरि चाहिँ अब यिनीहरूको जुन काण्ड हुन्छ यिनीहरू चाहिँ सबभन्दा वेल डेभलप प्लान्ट्समा पर्छन्। त्यसैले स्टेम चाहिँ के हुन्छ भन्दाखेरि कम्प्याक्ट एन्ड स्ट्रङ भन्छ। Compact and strong, compact and strong. भाइ बहिनीहरूले नेपाली भाषामा के लेख्ने त? यिनीहरूको काण्ड खदिलो र दह्रो हुन्छ। कम्प्याक्ट भने खदिलो, भित्र खाली हुँदैन, भरिएको हुन्छ काठले, होइन? हायर क्लासमा त हामी हटउट च्यापुट भनेर पछि पढौँला, तर अहिले यति बुझे हुन्छ कि डायकोटिलेडोनस दुई दलीयमा पर्ने बिरुवाको काण्ड खदिलो र दह्रो हुन्छ। That means the stem is compact and strong, बलियो। यो पनि गर्यौँ। अब यी कम्पेयर गर्ने भने मोनोकटमा के थियो त भाइ बहिनीहरू? मोनोकटमा हामीले के पढ्यौँ त भन्दाखेरि विक थियो, किनभने भित्रपट्टि होलो हुन्छ, खाली हुन्छ, खाली भएपछि बलियो भएन नि त, सपोर्ट पुगेन। त्यसैले यी पनि कम्पेयर गर्न सक्यो। अब त्यसमा लिफ चाहिँ रेटिकुलेट भेनेसन हुन्छ। The leaf has a reticulate venation, होइन? Venation, reticulate venation, reticulate venation. Reticulate means network like, जाली जस्तो, होइन? जसलाई अब हामीले यो भन्न सक्छौँ। र हामीले जुन अघि हामीले भनेका छौँ स्टेममा यदि को कुरामा जाँदाखेरि यहाँ हामी हेर्न सक्छौँ डायकट लिफको, हामी स्क्रिनमा हेरौँ है त, डायकट लिफको रेटिकुलेट भेनेसन भनेको कस्तो हो भाइ बहिनी, हेरौँ त स्क्रिनमा, जाली जस्तो फैलिएर रहेको छ यसरी, होइन? माकुराले जालो बनाउँछ नि त्यस्तै zigzag. The arrangement of vein and veinlets in network like fashion भन्छ। नेटवर्क जस्तो, जाली जस्तो फैलिएको छ भने त्यसलाई के भन्छ? रेटिकुलेट भेनेसन भन्छ। के भन्ने अरे भाइ बहिनीहरू? रेटिकुलेट भेनेसन भन्ने है। त्यसैले अब हामीले फेरि यता फर्क्यौँ र हेरौँ त लिफको भेनेसन अघि हामीले के पढाएको थियो? प्यारलल, सिधा सिधा गएका थिए भेनहरू मिलेर, त्यो चाहिँ केमा? मोनोकटमा। अब डायकटमा के भयो? रेटिकुलेट, जथाभावी नेटवर्क जस्तो, जाली जस्तो फैलिएका छन्। त्यसैले त्यसलाई भन्छ the arrangement of vein and veinlet in network like fashion is called reticulate venation भनेर बुझ्नु पर्यो। त्यसैले नेपाली भाषाले के हुनु? जालीदार, होइन, रेसाहरू हुन्छ भन्नु पर्यो नेपालीमा भन्दाखेरि, पातमा जालीदार रेसाहरू हुन्छ। अब फुलको, फ्लावरको क्यारेक्टरमा के फरक त? अघि हामीले के पढ्यौँ भन्दाखेरि फुलको सङ्ख्या ट्राइमेरस, होइन, अथवा मल्टिपल अफ 3 भनेको थियौँ। अब यो सामान्यतया फुलको सङ्ख्या चाहिँ 4 या 5 हुन्छ, बढी टेट्रामेरस अर पेन्टामेरस भन्छ। The flower, the petal have number 4 or 5, 4 या 5वटा पेटल्स हुन्छ अरे। त 4वटा 5वटा पेटल्सलाई के भन्ने? What kind of flower? यस्तो फ्लावरलाई हामीले भन्नुपर्छ टेट्रामेरस भाइ बहिनीहरू, टेट्रामेरस अथवा अर पेन्टामेरस भन्ने। पेन्टामेरस के भन्ने भाइ बहिनीहरू? टेट्रा, 4वटा पेटल छ, त्यो रङ्गीन पत्र छ, पत्र भन्छौँ हामी फुलको आकर्षक भाग, त्यो पत्र रङ्गीन पत्रहरूको सङ्ख्या 4वटा छ भने टेट्रामेरस, 5वटा छ भने पेन्टामेरस अथवा त्यसको मल्टिपलमा हुन सक्ला। त्यसैले अब यसलाई हामी हेर्न सक्छौँ चित्रमा एउटा, होइन? ल हेरौँ त स्क्रिनमा भाइ बहिनीहरू, यो 5वटा यी घन्टी फुल तपाईँहरू हाम्रो आँगनमा हुने हिबिस्कस रोजा साइनेन्सिस भन्छ यसलाई साइन्टिफिकल्ली, त्यो बिरु त्यसको फुल मैले यहाँ देखाइदिइराखेको छु है त, यहाँ स्क्रिनमा हेर्नु त, त्यो के देखियो त भन्दा 1 2 3 4 5, 5वटा यसको पेटल छ। त्यसैले के भयो त? यो के रहेछ त? पेन्टामेरस रहेछ। तर सामान्यतया हामीले बुझ्ने के हो भने यो टेट्रा या के रहेछ? पेन्टामेरस हुँदो रहेछ। अब यसका कमन एक्जाम्पल दुई दलीय बिरुवाहरू जति पनि हाम्रो वरिपरि छन्, होइन? सामान्यतया हामीले दाल वर्गमा पर्ने, गेडागुडी वर्गमा पर्नेहरू फुटाउँदा त्यो दुई दलको हुन्छ, होइन? ठुल्ठुला रुखहरू जस्तो पर्नेहरू सबै के हुन्छ? दुई दलीय हुन्छ, डाइकोटिलेडनस हुन्छ, होइन? तपाईँहरूको घरमा अहिले आँप मजाले आँपको सिजन छ, आँप फलिराखेको छ, होइन? म्याङ्गिफेरा इन्डिका भनेर हामीले पढ्यौँ, mango, mango is dicotyledonous plants, होइन? लिची अस्ति भर्खरै सकियो, लिची भयो, होइन? विभिन्न बिरुवाहरू जति पनि छन् र गेडागुडी खास गरी हामीले सजिलो छ सिमी, बोडी, होइन, मकै, के अरे सरी भटमास, सोयाबिन भन्छौँ हामी जसलाई, यिनीहरू के हुन् त भन्दाखेरि डाइकोटिलेडनस, जसलाई फुटाउँदा प्याट्ट दुई दलमा फुट्छ, ती बिरुवाहरू के हुन् भन्दाखेरि डाइकोटिलेडनस हुन्। र त्यसको एक्जाम्पल पनि हामीले भनिसक्यौँ, धेरै छन्, होइन? अब सरसर्ती हेर्दाखेरि के देखियो त भाइ बहिनीहरू? सरसर्ती हेर्दाखेरि के देखियो भन्दाखेरि अब मोनोकट र डायकटलाई हामीले कम्पेयर गर्यौँ भने यहाँ यी ल यी यसैलाई एकचोटि भाइ बहिनीहरू रिभ्यू गरौँ ल। यतापट्टि हामीले यसलाई डायकट सम्झ्यौँ, अब यतापट्टि हामीले के सम्झ्यौँ? मोनोकट सम्झ्यौँ भने के भयो त?
कम्पेयर पनि गर्न सक्यौँ। What are the differences between dicotyledonous and monocotyledonous plants भनेर सोध्यो भने पनि परीक्षामा तपाईँ हामीले लेख्न सक्छौँ। We can write the difference, major differences between monocot and dicot. एक दलीय र दुई दलीय बिरुवाको बीचमा भएका भिन्नताहरूलाई सजिलै लेख्न सक्यौँ। ल यी सम्झिने, धेरै याद गर्नु पर्दैन भाइ बहिनीहरू। हेरौँ त, ल कटिलेडन कति, मोनोकट कति? एक। यसलाई सजिलो सम्झिने गरी ल की पोइन्ट मात्रै मैले लेखाइदिएँ। ल की पोइन्ट मात्रै सम्झौँ। ल कटिलेडनको सङ्ख्या कति? एक। कटिलेडनको सङ्ख्या डाइकटमा दुई। रुट कस्तो? यो फाइब्रस, गुजुमुज्ज परेको हैन, जरा कमजोर जरा, र यतापट्टि के भयो त? ट्याप भयो। स्टेम कस्तो भन्दा होलो भयो, खोक्रो भयो। यो के भयो त? कम्प्याक्ट एन्ड स्ट्रङ भयो। त लिफ कस्तो भयो? प्यारालाल भेनेसन भयो हैन, प्यारालाल भेनेसन भयो। लिफमा यहाँ के भयो? रेटिकुलेट भेनेसन भयो। त फ्लावर के भयो? 3 अर मल्टिपल अफ 3 को पेटल भयो, यहाँ 4 अर 5 भयो। त यति सम्झिँदा कुरा त सकेको भाइ बहिनीहरू। त्यसैले हामीले सजिलै मोनोकट र डायकट बिरुवाहरूलाई छुट्याउन सक्ने भयो। मोनोकट र डायकट के रहेछन् त? These are the two classes of the angiospermic plants हैन। फल फल्ने, फलभित्र गुदी भएका बिरुवाहरूको हामीले पढ्यौँ। र मलाई लाग्छ भाइ बहिनीहरू तपाईँहरूले डायकट र मोनोकटका सम्पूर्ण विशेषताहरू सजिलै बुझ्नुभयो। र with this we have completed the classification of plants up to the angiospermic plants. In next class we'll discuss about the classification of animals. For that time, I want to say bye bye, have a good day. Namaste.